नमस्कार, स्वागत छ यहाँहरूलाई निमावी तह शिक्षक सेवा आयोग विशेष तयारी श्रृङ्खलामा। यो भिडियो तपाईलाई सफलता नजिक पुर्याउने एक महत्त्वपूर्ण कदम बन्नेछन्। यदि तपाई शिक्षक बन्ने सपना बोकेर मेहनत गर्दै हुनुहुन्छ भने हामी तपाईका लागि लिएर आएका छौँ सम्पूर्ण तयारी सामग्री खण्ड ख अर्थात् शिक्षा सम्बन्धी आधारभूत ज्ञानको विशेष तयारी सहित। यस श्रृङ्खलामा हामी यति महत्त्वपूर्ण प्रश्नहरू, स्पष्ट व्याख्या, तयारीको रणनीति र यादगार टिप्स प्रस्तुत गर्दैछौँ जसले तपाईको आत्मविश्वास दोबर बनाउनेछन्। सुरु गरौँ शिक्षक सेवा आयोगको सफल यात्राको यो पहिलो कदम। प्रश्न नम्बर 1, नेपालको राष्ट्रिय शिक्षा प्रणालीको मूल उद्देश्य के हो? अप्सन ए बेरोजगारी हटाउनु, बी साक्षरता बढाउनु, सी मानव विकास, डी प्रविधि विकास। उत्तर चाहिँ अप्सन सी मानव विकास। प्रश्न नम्बर 2, निम्नमध्ये कुन शिक्षण विधि बच्चा केन्द्रित शिक्षण विधिमा पर्दछन्? अप्सन ए भाषण विधि, बी प्रयोगात्मक विधि, सी व्याख्यान विधि, डी निर्देशन विधि। उत्तर चाहिँ अप्सन बी प्रयोगात्मक विधि। प्रश्न नम्बर 3, ब्लुम्से टेक्सोनोमीमा कुन स्तरमा विश्लेषणात्मक क्षमता पर्दछन्? अप्सन ए सम्झना, बी प्रयोग, सी विश्लेषण, डी मूल्याङ्कन। उत्तर चाहिँ अप्सन सी विश्लेषण। प्रश्न नम्बर 4, शिक्षण सिकाइ प्रक्रियामा फिर्ता सूचना फिडब्याकको भूमिका के हो? अप्सन ए मूल्याङ्कन मात्र, बी सुधारको आधार, सी शिक्षकको अङ्क दिने तरिका, डी पाठ्यपुस्तक सुधार। उत्तर चाहिँ अप्सन बी सुधारको आधार। प्रश्न नम्बर 5, शिक्षण विधि भन्नाले के बुझिन्छन्? अप्सन ए पाठ्यपुस्तक, बी सिकाइ क्षेत्र, सी शिक्षकको दृष्टिकोण, डी पाठ्यवस्तु प्रस्तुत गर्ने तरिका। उत्तर चाहिँ अप्सन डी पाठ्यवस्तु प्रस्तुत गर्ने तरिका। प्रश्न नम्बर 6, फर्मेटिभ एसेसमेन्टको प्रमुख उद्देश्य के हो? अप्सन ए अङ्क दिने, बी उत्तीर्ण गराउने, सी सिकाइ सुधार गर्ने, डी सर्टिफिकेट दिने। उत्तर चाहिँ अप्सन सी सिकाइ सुधार गर्ने। प्रश्न नम्बर 7, सहायक सिकाइ सामग्री टिएमएल को प्रयोग किन आवश्यक छ? अप्सन ए कक्षा भरिनेको लागि, डी विद्यार्थी रमाउनको लागि, सी प्रभावकारी सिकाइको लागि, डी शिक्षक थाकेको बेलामा। उत्तर चाहिँ अप्सन सी प्रभावकारी सिकाइको लागि। प्रश्न नम्बर 8, सिपमूलक शिक्षाको उद्देश्य के हो? अप्सन ए परीक्षामा उत्तीर्ण गराउनु, बी काम गर्न योग्य बनाउनु, सी औपचारिक शिक्षा दिनु, डी पढ्न लेख्न सिकाउनु। उत्तर चाहिँ अप्सन बी काम गर्न योग्य बनाउनु। प्रश्न नम्बर 9, स्मार्ट उद्देश्यमा ए को अर्थ के हो? Option A appropriate, B achievable, C accurate, D available. उत्तर चाहिँ अप्सन बी एचिभल। प्रश्न नम्बर 10, आइसिटी को प्रयोग गर्दा कुन माध्यम प्रभावकारी मानिन्छ? अप्सन ए केवल चित्र, बी केवल ध्वनि, सी बहुप्रविधियुक्त, डी केवल पावर पोइन्ट। उत्तर चाहिँ अप्सन सी बहुप्रविधियुक्त। प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 अनुसार विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष को हुन्छन्? अप्सन ए प्रधान अध्यापक, बी अभिभावक प्रतिनिधि, सी पालिका अध्यक्ष, डी शिक्षक प्रतिनिधि। उत्तर चाहिँ अप्सन बी अभिभावक प्रतिनिधि। प्रश्न नम्बर 12, शिक्षक सेवा आयोगको गठन कहिले भएको हो? अप्सन ए 2028 साल, बी 2049 साल, सी 2056 साल, डी 2063 साल। उत्तर चाहिँ अप्सन बी 2049 साल। प्रश्न नम्बर 13, निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 अनुसार कुन कक्षासम्मको शिक्षा निशुल्क र अनिवार्य छन्? अप्सन ए कक्षा 5 सम्म, बी कक्षा 8 सम्म, सी कक्षा 10 सम्म, डी कक्षा 12 सम्म। उत्तर चाहिँ अप्सन सी कक्षा 10 सम्म। प्रश्न नम्बर 14, विद्यालयमा बालमैत्री वातावरण कसको जिम्मेवारी हो? अप्सन ए विद्यार्थी, बी शिक्षक, सी प्रधानाध्यापक, डी सबैको। उत्तर चाहिँ अप्सन डी सबैको। प्रश्न नम्बर 15, शिक्षक आचार संहिता उल्लङ्घनमा के हुन्छन्? अप्सन ए पुरस्कार दिनुपर्छ, बी सरुवा गरिन्छ, सी अनुशासनात्मक कारबाही हुन्छ, डी तालिम दिइन्छ। उत्तर चाहिँ अप्सन सी अनुशासनात्मक कारबाही हुन्छन्। प्रश्न नम्बर 16, राष्ट्रिय पाठ्यक्रम सन्दर्भ रूपरेखा कुन वर्षमा पारित भयो? अप्सन ए 2055, बी 2063, सी 2075, डी 2076। उत्तर चाहिँ अप्सन सी 2075। प्रश्न नम्बर 17, विद्यालय शिक्षाको तह 5 मध्ये निम्नमध्ये तह कक्षा कुन हो? अप्सन ए कक्षा 4 देखि 6, बी कक्षा 6 देखि 8, सी कक्षा 1 देखि 5, डी कक्षा 9 देखि 10। उत्तर चाहिँ अप्सन बी कक्षा 6 देखि 8। प्रश्न नम्बर 8, शैक्षिक योजना स्कुल सेक्टर डेभलपमेन्ट प्लान SSDP को अवधि कति वर्षको हो? अप्सन ए 5 वर्ष, बी 7 वर्ष, सी 10 वर्ष, डी 3 वर्ष। उत्तर चाहिँ अप्सन बी 7 वर्ष। प्रश्न नम्बर 19, शिक्षकको प्रोबेसन अवधि कति वर्षको हुन्छ? अप्सन ए 6 महिना, बी 1 वर्ष, सी 2 वर्ष, डी 3 वर्ष। उत्तर चाहिँ अप्सन बी 1 वर्ष। प्रश्न नम्बर 20, शिक्षक तालिमको जिम्मा कुन संस्थाको हो? अप्सन ए शिक्षा मन्त्रालय, बी शिक्षक सेवा आयोग, सी राष्ट्रिय परीक्षा बोर्ड, डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। उत्तर चाहिँ अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 21, बाल विकासको कुन पक्षले सोच्ने र बुझ्ने क्षमतालाई समेट्छ? अप्सन ए सामाजिक विकास, बी बौद्धिक विकास, सी शारीरिक विकास, डी भावनात्मक विकास। उत्तर चाहिँ अप्सन बी बौद्धिक विकास। प्रश्न नम्बर 22, जिन प्याजे अनुसार 7 देखि 11 वर्षको उमेर समूहका बालबालिका कुन चरणमा हुन्छन्? अप्सन ए संवेदी ज्ञानात्मक चरण, बी पूर्व सङ्गठित चरण, सी मूर्त संक्रियात्मक चरण, डी औपचारिक संक्रियात्मक चरण। उत्तर चाहिँ अप्सन सी मूर्त संक्रियात्मक चरण। प्रश्न नम्बर 23, प्रेरणा मोटिभेसनको मुख्य उद्देश्य के हो? अप्सन ए दण्ड दिनु, बी शिक्षा दिनु, सी व्यापारमा परिवर्तन ल्याउनु, डी पुरस्कार दिनु। उत्तर चाहिँ अप्सन सी व्यवहारमा परिवर्तन ल्याउनु। प्रश्न नम्बर 24, बालकको पहिलो समाज कुन हो? अप्सन ए विद्यालय, बी टोल, सी मित्र समूह, डी परिवार। उत्तर चाहिँ अप्सन डी परिवार। प्रश्न नम्बर 25, किसिम किसिमका बालबालिका बीच भिन्नता देखिने कारण के हो? अप्सन ए समान शिक्षा, बी उस्तै उमेर, सी व्यक्तिगत भिन्नता, डी उस्तै परिवेश। उत्तर चाहिँ अप्सन सी व्यक्तिगत भिन्नता। प्रश्न नम्बर 26, शिक्षकले विद्यार्थीको मनोविज्ञान बुझ्नको उद्देश्य के हो? अप्सन ए राम्रो अङ्क दिन, बी दण्ड दिन सजिलो होस्, सी प्रभावकारी शिक्षण होस्, डी उनीहरूलाई दबावमा राख्न। उत्तर चाहिँ अप्सन सी प्रभावकारी शिक्षण होस्। प्रश्न नम्बर 27, सहपाठी प्रभाव पिर इन्फ्लुएन्स मुख्य कुन विकासमा प्रभाव पार्छ? अप्सन ए शारीरिक, बी सामाजिक, सी बौद्धिक, डी नैतिक। उत्तर चाहिँ अप्सन बी सामाजिक। प्रश्न नम्बर 28, अनुकरण इमिटेसन कुन मनोवैज्ञानिक प्रक्रियामा पर्छ? अप्सन ए सिकाइ, बी प्रेरणा, सी ध्यान, डी मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ए सिकाइ। प्रश्न नम्बर 29, मनोविज्ञानको प्रमुख उद्देश्य के हो? अप्सन ए सिकाउने, बी व्यवहार बुझ्ने र नियन्त्रण गर्ने, सी पढाउने, डी लेख्ने। उत्तर चाहिँ अप्सन बी व्यवहार बुझ्ने र नियन्त्रण गर्ने। प्रश्न नम्बर 30, विकासको प्रतिक्रिया कस्तो हुन्छ?
अप्सन ए अचानक हुन्छ, बी क्रमबद्ध र नियन्त्रण हुन्छ, सी उल्टो क्रममा हुन्छ, डी जुनसुकै दिशामा हुन्छ। उत्तर चाहिँ अप्सन बी क्रमबद्ध र नियन्त्रण हुन्छन्। प्रश्न नम्बर 31, वर्तमान लागू विद्यालय शिक्षा क्षेत्र विकास योजना एसएसडीपी को मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थी सङ्ख्या बढाउने, बी शिक्षक सङ्ख्या घटाउने, सी समावेशी समान र गुणस्तरीय शिक्षा, डी विद्यालय गाभ्ने। उत्तर चाहिँ अप्सन सी समावेशी समान र गुणस्तरीय शिक्षा। प्रश्न नम्बर 32, नेपालको संविधानले शिक्षा अधिकार कुन मौलिक हक अन्तर्गत राखेको छ? अप्सन ए सामाजिक हक, बी कानुनी हक, सी सांस्कृतिक हक, डी शिक्षा र स्वास्थ्य हक। उत्तर चाहिँ अप्सन डी शिक्षा र स्वास्थ्य हक। प्रश्न नम्बर 33, नेपालको शिक्षालाई कुन तहले सम्हाल्छन्? अप्सन ए सङ्घीय सरकार मात्र, बी स्थानीय तह मात्र, सी तिनै तहको साझा जिम्मेवारी, डी प्रदेश सरकार मात्र। उत्तर चाहिँ अप्सन सी तिनै तहको साझा जिम्मेवारी। प्रश्न नम्बर 34, शिक्षा नीति अनुसार शिक्षकमा कुन गुण आवश्यक छ? अप्सन ए अनुशासन, बी कठोरता, सी दण्ड दिने बानी, डी उच्च पद कामना। उत्तर चाहिँ अप्सन ए अनुशासन। प्रश्न नम्बर 35, नेपालको हालको शिक्षा नीति कुन वर्षमा आएको हो? अप्सन ए 2063, बी 2071, सी 2076, डी 2080। उत्तर चाहिँ अप्सन सी 2076। प्रश्न नम्बर 36, गुणस्तरीय शिक्षाको मुख्य मापन के हो? अप्सन ए विद्यार्थी सङ्ख्या, बी पास हुने दर, सी सिकाइ उपलब्धि, डी शिक्षकको तलब। उत्तर चाहिँ अप्सन सी सिकाइ उपलब्धि। प्रश्न नम्बर 37, शिक्षक सेवामा बढुवा कसरी हुन्छन्? अप्सन ए नेताको सिफारिसले, बी परीक्षा वा मूल्याङ्कनको आधारमा, सी आफै गएर, डी तालिम लिइसकेपछि मात्र। उत्तर चाहिँ अप्सन बी परीक्षा वा मूल्याङ्कनको आधारमा। प्रश्न नम्बर 38, स्थानीय तहको शिक्षा समितिको प्रमुख को हुन्छन्? अप्सन ए प्रधानाध्यापक, बी पालिका अध्यक्ष, सी जिल्ला शिक्षा अधिकृत, डी गाउँका शिक्षक। उत्तर चाहिँ अप्सन बी पालिका अध्यक्ष। प्रश्न नम्बर 39, शिक्षा क्षेत्रमा एकीकृत संरचनाको उद्देश्य के हो? अप्सन ए सबै तहलाई एउटै नियममा ल्याउनु, बी शिक्षक घटाउने, सी पाठ्यपुस्तक बदल्ने, डी अनुदान बढाउने। उत्तर चाहिँ अप्सन ए सबै तहलाई एउटै नियममा ल्याउनु। प्रश्न नम्बर 40, विद्यालयको गुणस्तर सुधारका लागि प्रमुख आधार के हो? अप्सन ए शिक्षक मात्र, बी विद्यार्थी मात्र, सी शिक्षक विद्यार्थी र व्यवस्थापन तिनै, डी विद्यालय भवन। उत्तर चाहिँ अप्सन सी शिक्षक विद्यार्थी र व्यवस्थापन तिनै। प्रश्न नम्बर 41, राम बुवा जत्रै भइसक्यो भन्ने वाक्यमा जत्रै कुन प्रकारको अव्यय हो? अप्सन ए सम्बन्धबोधक, बी समुच्चयबोधक, सी सम्बन्ध सूचक, डी तुलना सूचक। उत्तर चाहिँ अप्सन डी तुलना सूचक। जत्रै शब्द तुलनात्मक शब्द जनाउने भएकाले तुलना सूचक अव्यय हो। प्रश्न number 42, identify the figure of speech use in time and tide wait for none. Option A metaphor, B alliteration, C personification, D simile. उत्तर चाहिँ option C personification. Time and tide are given human tides wait, so it is personifications. प्रश्न नम्बर 43, एक वृत्तको क्षेत्रफल छ भन्ने त्यसको त्रिज्या कति हुन्छन्? Pi equal to 3.14। Option A 6 cm, B 7 cm, C 8 cm, D 5 cm। उत्तर चाहिँ अप्सन बी 7 cm।
प्रश्न नम्बर 44, फोटोथेन्सिसमा प्रकाश कुन रूपान्तरमा प्रयोग हुन्छन्? अप्सन ए उष्मा ऊर्जामा, बी आन्तरिक ऊर्जामा, सी रासायनिक ऊर्जामा, डी ध्वनि ऊर्जामा। उत्तर चाहिँ अप्सन सी रासायनिक ऊर्जामा। प्रकाश ऊर्जालाई बोटले ग्लुकोज उत्पादन गर्न प्रयोग गर्छ जुन रासायनिक ऊर्जा हो। प्रश्न नम्बर 45, समन्वय शब्दको समास के हो? अप्सन ए कर्मधारय, बी बहुव्रीहि, सी द्वन्द्व, डी तत्पुरुष। उत्तर चाहिँ अप्सन सी द्वन्द्व। सम र न्याय दुई स्वतन्त्र पदहरू मिलेर बनेको शब्द हो। प्रश्न number 46, choose the correct indirect speech. He said I have finished my homework. Option A he said that he has finished his homework, B he said that he had finished his homework, C he said that I had finished my homework, D he said he finished his homework. उत्तर चाहिँ option B he said that he had finished his homework. प्रश्न नम्बर 47, 3 6 11 8 27 what अङ्क श्रृङ्खलाको अङ्क पद के हुन्छ? अप्सन ए 36, बी 38, सी 40, डी 45। उत्तर चाहिँ अप्सन बी 38। प्रश्न नम्बर 48, मानव शरीरमा रक्तको पिएच मान लगभग कति हुन्छ? अप्सन ए 5.5, बी 6.8, सी 7.4, डी 8.1। उत्तर चाहिँ अप्सन सी 7.4। प्रश्न नम्बर 49, नेपालको संविधान अनुसार सर्वशिक्षा अधिकार कुन उमेर समूहका बालबालिकाका लागि सुनिश्चित गरिएको छ? अप्सन ए 4 वर्षदेखि 14 वर्ष, बी 5 वर्षदेखि 12 वर्ष, सी 5 वर्षदेखि 18 वर्ष, डी 5 वर्षदेखि 16 वर्ष। उत्तर चाहिँ अप्सन डी 5 वर्षदेखि 16 वर्ष। प्रश्न number 50, the more you read the more you learn यो वाक्य संरचना के प्रकार हो? Option A conditional clause, B correlative clause, C comparative clause, D relative clause. उत्तर चाहिँ अप्सन सी कम्पैरेटिभ क्लज।